नमस्कार, आकाशवाणी हो। अब शर्माबाट सुन्नुहोस्। पहिला पश्चिम एसियामा दिगो शान्ति स्थापना गर्न अमेरिका र इरानका उच्चस्तरीय प्रतिनिधिमण्डलहरूको इस्लामाबादमा वार्ता हुन गइरहेको छ। भारतीय जनता नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज शरणार्थीहरूले पूर्ण संवैधानिक अधिकार पाउनेछन् भने घुसपैठ गर्नेहरूलाई निष्कासन गरिने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति कृष्णन, नरेन्द्र मोदी तथा लोकसभा अध्यक्ष ओम बिरलाले आज संसद परिसरमा महात्मा ज्योतिबा फुलेको 200औं जन्म जयन्तीको अवसरमा उहाँलाई अञ्जली अर्पण गर्नुभएको छ। भारतमा डिजिटल भुक्तानी प्रणाली शुरू भएको आज 10 वर्ष पूरा भएको छ। भारतका आयुष सेठी ब्याडमिन्टन एसिया च्याम्पियनशीपको फाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। पश्चिम एसियामा दिगो शान्ति स्थापना गर्न अमेरिका र इरानका उच्चस्तरीय प्रतिनिधिमण्डलहरूको इस्लामाबादमा वार्ता हुन गइरहेको छ। अमेरिकाका उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा अमेरिकी प्रतिनिधिमण्डल हाल इस्लामाबादमा छ। उहाँ साथ विशेष दूत विटकफ र सल्लाहकार जेरेड कुशनर छन्। पाकिस्तान जानुअघि श्री भान्सले वार्ता रचनात्मक हुने आशा व्यक्त भएको थियो। उनले भन्यो, यदि इरान भरोसाको साथ वार्तामा भाग लिन्छ भने अमेरिका सहयोग गर्न तयार छ। उहाँले यदि इरानले अमेरिकामाथि शर्तहरू लाद्ने प्रयास गर्छ भने अमेरिकाले तिनीलाई स्वीकार गर्यो। यो प्रतिनिधित्व संसदका स्पीकर बाकर गालिबाफले गरिरहनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा उहाँले भन्नुभयो, दुई पक्षबीच भएको सहमति कार्यान्वयन छैन। यी बुँदाहरूमा लेबनानमा युद्धविराम र वार्ता शुरू हुनुभन्दा इरानको ब्लक गरिएको सम्पत्तिहरूबारे छलफल शुरू गरी छन्। श्री गालिबाफले अगाडि बढ्नको लागि दुई मुद्दाहरूको समाधान गर्न पूर्व शर्त भएकोमा जोड़ दिनुभयो। दुई पक्षबीचको छलफलमा इरानको परमाणु तथा ब्यालिस्टिक मिसाइल विकास कार्यक्रमहरू साथ होर्मुज मध्यलाई पुनः खुलालाई भेट्ने अपेक्षा गरिएको छ। इरानले अमेरिकाबाट युद्धविराम समाप्त भएपछि पनि इरान फेरि कहिल्यै शत्रुतापूर्ण अडान नअपनाउने पनि खोज। इरान बुँदे मागको सूची प्रस्तुत गरेको छ, जसमा होर्मुज जलडमरूमा माथि नियन्त्रण, खाडी क्षेत्रका सैन्य अड्डाहरूबाट अमेरिकी सेना फिर्ता, युरेनियमको इरान अधिकार मान्यता, लेबनानमा हिजबुल्लाह विरूद्ध इजरायली आक्रमण रोक्ने समावेश छ। यसअघि अमेरिकाले 15 बुँदे प्रस्ताव प्रस्तुत गरेको थियो, जसमा परमाणु तथा मिसाइल प्रतिबन्ध सम्बन्धी अतिरिक्त समुद्री सुरक्षा सुनिश्चित गर्ने उपायहरू समावेश थिए। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज शरणार्थीहरूले पूर्ण संवैधानिक अधिकार पाउनेछन् भने घुसपैठ गर्नेहरूलाई निष्कासन गरिने बताउनु भएको। आज पश्चिम बंगालको कटवामा आयोजित एक र्यालीमा बोल्नुहुँदै उहाँले भन्नुभयो, राज्यमा भाजपाको सरकार बनेपछि यो आवेदकहरूलाई नागरिकता संशोधन अधिनियम अन्तर्गत नागरिकता प्रदान गर्ने प्रक्रियालाई तीव्रता दिइनेछ।
यहाँ बीजेपी सरकार से ही शरणार्थी परिवारजनों को सीएए के तहत नागरिकता देने का काम और तेज किया जाएगा। बीजेपी सरकार बंगाल को एक और बड़ी चुनौती से मुक्ति दिलाएगी। जो भारत में घुसपैठ करके आया है उसको भारत से खदेड़ा जाएगा।
श्री मोदीले आफ्नो 15 वर्षीय कार्यकालमा तृणमूल कांग्रेसले राज्यका जनतालाई डर बाहेक केही नदिएको आरोप लगाउनुभयो। बंगालमा भाजपा सरकार बनेपछि हिंसामा संलग्न भाजपा गर्ने दावी गर्नुभयो। श्री मोदीले अब घुसपैठियाहरूलाई देश निकाला गर्ने समयको घोषणा गर्नुभयो। उहाँले राज्यमा अवैध रूपमा बसोबासो गर्ने व्यक्तिहरूलाई सहयोग गर्ने मानिसहरूलाई पनि नछोड्ने बताउनुभयो। भाजपाको र्यालीहरूमा बढ्दो भीड़ समयमा हुने चुनावी नतिजा कस्तो देखिनेछ भन्ने संकेत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालका जनता परिवर्तनका लागि तयार छन्। भन्नुभयो, जहाँ जहाँ हिलो ठूलो संख्यामा मतदान गर्न निस्केका छन् त्यहाँ भाजपाले चुनावी सफलता प्राप्त गरेको छ। श्री मोदीले तृणमूल कंग्रेस सरकारभित्र व्यापक भ्रष्टाचार रहेको आरोप हुँदै भाजपाले विश्वास पत्र जारी गर्ने घोषणा पनि गर्नुभयो।
मोदी की गारंटी टीएमसी की निर्मम सरकार के भय राज को भरोसे में बदलने की है और ये गारंटी क्या होगी, इसका पूरा खाका बीजेपी के घोषणा पत्र में है। बीजेपी बाजार और कानून को लेकर व्हाइट पेपर जारी करेगी।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन मोदी तथा लोकसभा अध्यक्ष ओम बिरलाले परिसरमा महात्मा ज्योतिबा फुलेको 200औं जन्मजयन्तीको अवसरमा उहाँलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डा, सामाजिक न्याय तथा अधिकारिता मन्त्री वीरेन्द्र कुमार र विपक्षी नेता राहुल धेरै संसद सदस्यहरूले फुलेलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। गृहमन्त्री अमित शाहले पनि महात्मा ज्योतिबा फुलेको जन्मदिनमा अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले महात्मा ज्योतिबा फुलेलाई एक प्रसिद्ध शिक्षाविद भनी उल्लेख गर्नुभएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज बंगालको ओण्डा गर्नुभएको छ। उहाँले तृणमूल कांग्रेसको सिन्डिकेट सरकारले पश्चिम बंगाल सरकारलाई बर्बाद पारेको आरोप लगाउनुभयो। श्री शाहले भन्यो, बसाइ भएका छन् र किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउँदैनन्। यसबीच तृणमूल कांग्रेसकी प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता अन्य राज्यहरूमा बंगाली भाषीहरूमा मुद्दामा भारतीय जनता पार्टीको आलोचना गर्नुभयो। उहाँले भाजपाले बंगाललाई विभाजन गर्ने षड्यन्त्र रचेको आरोप लगाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गडा नक्सी विधानसभा क्षेत्रमा दिउँसो 3 बजेदेखि एउटा विशाल रोड शो गर्नुहुनेछ। यो रोड शो बागडोगरा हवाई अड्डा नजिक बिहार मोड़देखि मतेगडा खोप्रेलसम्म हुनेछ। रोड शो ध्यानमा राखेर दिउँसो 2 बजेदेखि राति 10 बजेसम्म ठूलो अनि मध्यम मालवाहक वाहनहरूमाथि रोक लगाइएको छ। यो रोक खन्ना होटलदेखि 2 माइल चेकपोस्ट, परिवहन नगरदेखि दार्जीलिङ मोडमा लगाइएको छ। विदेश सचिव विक्रम मिश्री भोलिदेखि फ्रान्स र जर्मनीको 3 दिने भ्रमणको लागि प्रस्थान गर्नुहुनेछ। पेरिसमा उहाँले फ्रान्सका विदेश मन्त्रालयका सचिव मार्टिन ब्रायन्ससँग भारत फ्रान्स विदेश कार्यालय परामर्शको सहअध्यक्ष गर्नुहुनेछ। बैठकमा रक्षा, असैन्य परमाणु ऊर्जा, अन्तरिक्ष, साइबर तथा डिजिटल क्षेत्र, यान्त्रिक मेधा, नवाचार अनि सांस्कृतिक सम्बन्धको प्रवर्धनका बारेमा चर्चा। दुवै पक्षले विश्वव्यापी र क्षेत्रीय विकासहरूमा पनि छलफल गर्नेछन्। बर्लिनमा श्री मिश्रीले जर्मनी विदेश सचिव डाक्टर गेजा एन्ड्रियास भोन गियरसँग भारत जर्मनी विदेश कार्यालय परामर्शको सहअध्यक्षता गर्नुहुनेछ। यस बैठकमा व्यापार, लगानी, रक्षा र सुरक्षा, प्रविधि, शिक्षा, छापी र क्षेत्रीय मामिलाहरूमा चर्चा गरिनेछ। श्री मिश्रीले अन्य विशिष्ट व्यक्तिहरूसँग पनि भेट गर्ने अपेक्षा गरिएको छ। विदेश सचिव यसलाई फ्रान्स जर्मन सम्बन्धलाई अझ बलियो बनाउने दिशामा एक महत्वपूर्ण कदम मानिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
मिले भारत में का हो सुनहरा कल, दिशा दिखाती सही और करे समस्या का भी हल।
दिशा स्कीम के टेली कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेली लॉ के टोल फ्री नंबर 1454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
अब रहल समाचार। विदेश मन्त्री डाक्टर एस जयशंकरले 345 भारतीय जालहारीहरूलाई इरानबाट आर्मेनिया हुँदै सुरक्षित रूपमा ल्याइएको बताउनु भएको छ। पोस्ट गर्नु डाक्टर जयशंकरले इरानबाट भारतीय जालहारीहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न आर्मेनिया सरकार र विदेश मन्त्री अरारत मिर्जोयानलाई सहयोग गरेकोमा आभार व्यक्त गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज मध्य प्रदेशको रायसेन जिल्लामा 3 दिने उन्नत कृषि महोत्सवको उद्घाटन गर्नुभयो। 13 अप्रेलसम्म चल्ने यस महोत्सवमा ड्रोन, सोलर पम्प तथा सूक्ष्म सिंचाई प्रणाली जस्ता प्रविधिहरूको प्रस्तुत गरिन्छ। महोत्सवकोमा विज्ञहरूले किसानहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नेछन् र कृषि यान्त्रिक बुद्धिमत्ता अर्थात एआईको प्रयोगको बारेमा पनि छलफल गरिनेछ। 300 बढी प्रदर्शकहरू सहभागी छन्। देशभरिका कृषि वैज्ञानिकहरू पनि कार्यक्रममा भाग लिइरहेका छन्। आज भारतमा डिजिटल भुक्तानी विशेष गरी यूपीआई प्रणाली शुरू भएको 10 वर्ष भएको छ। विगत दशकमा यो भारतीय भुक्तानी प्रणालीको मेरुदण्ड बनेको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
भारतीय राष्ट्रीय भुगतान निगम ने 2016 में यूपीआई शुरुआत की, जिसके लिए भारत में वित्तीय लेन देन के तरीके में मूल रूप से सरलता आई है। वर्ष 2021 में इस नेटवर्क से 216 बैंक जुड़े थे, जो अब बढ़कर जनवरी 2006 तक 691 बैंकों तक पहुंच गए हैं। वित्त मंत्रालय के अनुसार वैश्विक रियल टाइम पेमेंट प्रणाली के ट्रांजैक्शन वॉल्यूम में यूपीआई की लगभग 49% हिस्सेदारी है। अंतर्राष्ट्रीय मुद्रा कोष और विश्व बैंक संस्थानों ने भी यूपीआई की व्यापकता, दक्षता और समावेशिता कर यूपीआई अब राष्ट्रीय सीमाओं से आगे बढ़ते हुए संयुक्त अरब अमीरात, सिंगापुर, भूटान, नेपाल, श्रीलंका, फ्रांस, मॉरिशस और कतर सहित देशों में संचालित हो रहा है। रोहन के साथ सौम्या शरण, आकाश समाचार, दिल्ली।
बाराबंकी बहराइच मार्गले भारत र नेपाल बीचको व्यापारिक सम्बन्धलाई सुदृढ पार्न परिवर्तनकारी भूमिका खेल्ने भएको छ। केन्द्रीय मण्डल हालै राजमार्ग 927 को 4 लेन एक्सेस कन्ट्रोल्ड बाराबंकी बहराइच खण्डको निर्माणलाई अनुमोदन गरेको छ। सड़क परिवहन तथा राजमार्ग मन्त्रालयले भनेको छ कि यो परियोजनाले रणनैतिक रूपमा महत्वपूर्ण रूपैडिहा भूमि बन्दर र नेपालको नजिकैको नेपालगंजसँगको सम्पर्कमा उल्लेखनीय सुधार गर्नेछ। बढाइएको सम्पर्कले व्यापार वाणिज्यलाई बढी क्षेत्रीय उपार्जनलाई गर्ने र दुई छिमेकी देशहरू बीचको आर्थिक सहयोगलाई गहिरो बनाउने अपेक्षा गरिन्छ। मन्त्रालयले भनेको छ कि यो परियोजनाले बाराबंकी बहराइच बीचको यात्रा समयलाई 50% घटाउनेछ। मन्त्रालयले राम्रो राजमार्ग सम्पर्कले व्यापारीहरूको लागि थप व्यावसायिक अवसरहरू सिर्जना गर्नेछ, यातायात र रसद क्षेत्र बढ्नेछ र यस क्षेत्रमा स्वास्थ्य सेवा र बजारहरूमा सुधार गर्नेछ। भारतका लागि अमेरिकाका राजदूत सर्जियो गोरले अमेरिकाका विदेश मन्त्री राइट र विदेश मन्त्री विक्रम मिस्रीको भेटघाट भएको छ। श्री गोरले भारत अमेरिका ऊर्जा सहयोगको भविष्यको बारेमा भएको छलफलको सन्दर्भमा यी टिप्पणीहरू गर्नुभएको छ। यो भेटघाट भारतमा शान्ति विधेयक पारित भएको सन्दर्भमा भएको। यस उद्देश्य भारतको परमाणु ऊर्जा पूर्वाधारलाई आधुनिकीकरण गर्नु, सुरक्षा मापदण्डहरू बढाउनु र अन्तर्राष्ट्रिय साझेदारीका लागि अवसरहरू सिर्जना गर्नु हो। श्री गोरले शान्ति विधेयक भारतको माइलखुट्टीको भयो। श्री गोरले अमेरिका असैन्य परमाणु ऊर्जा सहित ऊर्जा सुरक्षाका अन्य क्षेत्रहरूमा पनि भारतसँग सहयोग विस्तार गर्न तयार रहेको बताउनुभयो। पश्चिम बंगाल विधानसभा चुनाव दोस्रो चरणको लागि नामाङ्कन पत्रहरूको छानबिन पूरा भएको छ। 1525 नामाङ्कनहरू दर्ता भएका थिए, जसमध्ये 1463 वैध घोषित भएका छन्। चरणमा 142 निर्वाचन क्षेत्र समापन 13 अप्रेलमा नामाङ्कनहरू फिर्ता लिन सकिन्छ। दोस्रो चरणको लागि चुनाव 30 अप्रेलमा हुने निर्धारित गरिएको छ। राज्यमा पहिलो चरणको लागि मतदान 23 अप्रेलमा 16 जिल्लाहरूमा हुनेछ। पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाको सम्बन्धमा पूर्व शिक्षा मन्त्री पार्थ चटर्जी र अन्य धेरै प्रवर्धन निदेशालयले खोजी अभियान शुरू गरेको छ। निदेशालयले आज कर्मचारी चयन आयोग भर्ती घोटालाको सम्बन्धमा कोलकाता दुई परिसरमा खोज गरेको छ। हाल पार्थ चटर्जीको निवास र प्रसन्न कुमार रायको कार्यालयमा खोजी भइरहेको छ। कर्मचारी चयन आयोग मुद्दाको सम्बन्धमा पार्थ चटर्जीलाई 3 पटक उपस्थित हुन समन जारी गरिएको थियो। यद्यपि उहाँ एक पटक पनि उपस्थित हुन सकेनन्। यस घोटालाको सम्बन्धमा श्री चटर्जीलाई जुलाई 2022मा पक्राउ गरिएको थियो। यद्यपि न्यायालयले उहाँलाई 2025मा सशर्त जमानत दिएको थियो। प्राथमिक शिक्षक, सहायक शिक्षक र ग्रुप सी र डी कर्मचारीहरूको भर्तीसँग सम्बन्धित धेरै मुद्दाहरूमा पार्थ चटर्जी विरूद्ध अनुसन्धान जारी छ। निदेशालयले आजको खोजी आर्थिक अनियमितता सम्बन्धी प्रमाणहरू भएको बताएको छ। Ayush Shetty badminton Asia championship फाइनलमा पुगेका छन्। सेमी फाइनलमा आयुषले डिफेन्डिङ च्याम्पियन कुनालु हराउँदै फाइनलमा आफ्नो स्थान सुरक्षित गरे। फाइनलमा आयुषले सेमी फाइनलको विजेतासँग सामना गर्नेछन्। यो सेमी फाइनल चाइनिज ताइपेईका तिएन चेन र चीन यु बीच हुनेछ। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम एसियामा दिगो शान्ति स्थापना गर्न अमेरिका र इरानका प्रतिनिधि मण्डलहरूको इस्लामाबादमा वार्ता हुन गइरहेको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज शरणार्थीहरूले पूर्ण संवैधानिक अधिकार हुनेछन् भने घुसपेट गर्ने निष्कासन गरिने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी तथा लोकसभा अध्यक्ष बिरलाले आज संसद परिसर महात्मा ज्योतिबा फुले 200औं जन्म जयन्तीको अवसरमा उहाँलाई पुष्पाञ्जली अर्पण गर्नुभएको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो सार लिएर 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।